हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता। विशेष गरिकन आजको दिन, आजको यो समय प्रभु तपाईँको पवित्र आत्माले मेरो हृदयमा राख्नुभएका कुराहरू प्रभु तपाईँको छोराछोरी यस परिवारमा, यस मण्डलीमा म प्रकट गर्न चाहन्छु, म दिन चाहन्छु, भन्न चाहन्छु। जब तपाईँले भनेका कुराहरू, देखाएका कुराहरू, मेरो हृदयमा राख्नुभएको कुराहरू प्रभुजी तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वरले साँच्चीकै तपाईँको दासद्वारा, तपाईँको प्रभु छोराछोरीद्वारा यति मिठो आराधना, यति तपाईँको उपस्थितिमा हामीलाई लिएर जानुभयो। तपाईँ परमेश्वरलाई महिमा होस्। हामीलाई छुनुहोस् र हाम्रो जीवनबाट तपाईँ येशू ख्रीष्ट महिमित हुनुहोस्। येशू प्रभुको नाममा हालेलुया। सबले ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। विशेष गरिकन फेरि पनि म फेरि एक हप्तापछि म यहाँहरूको बिचमा म आएको छु। अनि मैले प्रार्थना गर्दै गर्दाखेरि, परमेश्वरसँग मैले सोध्दै गर्दाखेरि एउटा कुरा परमेश्वरले मेरो हृदयमा राखिदिनु भयो। अनि त्यो कुरो चाहिँ आज यहाँहरूको बिचमा म राख्न चाहन्छु। हामी उत्पत्तिको पुस्तक त्यसको 2 अध्यायको 15, 16, 17 पद अनि केही खण्डहरूमा अगाडि म पढ्न चाहन्छु। अब हामीलाई थाहा भएको कुरो, हामीले बुझेको कुराहरूलाई हामीले हेर्नेछौँ। परमप्रभु परमेश्वरले मानिसलाई लगेर, सबैले भन्नुहोस् लगेर। यहाँनिर एउटा यस्तो महत्त्वपूर्ण कुरो छ कि परमेश्वरले हामीले केही कुराहरू चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा लिएर जान्छौँ नि, त्यो एउटा उद्देश्य बिना, त्यो कुनै एउटा योजना बिना हामी लिएर जाँदैनौँ। एउटा ठाउँबाट अर्को ठाउँमा कोही व्यक्तिलाई लिएर जाँदा यहाँनिर कुनै पशुलाई होइन, यहाँ कुनै सामानलाई होइन, यहाँनिर परमेश्वरले बनाउनु भएको मानिसलाई। सुन्नुहोस् है, यहाँनिर यतिखेर स्त्री बनेको छैन। स्त्रीलाई परमेश्वरले आत्मामा सृष्टि गरिसक्नु भएको छ, तर शरीरमा परमेश्वरले बनाउनु भएको छैन। तर आदमलाई मात्रै, किनकि आदम चाहिँ परमेश्वरको निम्ति चाहिँ आदम छोरा हो, अनि परमेश्वर चाहिँ आदमको लागि पिता हुनुहुन्छ। आदमको त बाउ त अरू छैन। त्यही भएर चाहिँ परमेश्वरले, पिताले लिएर जानुभएको छ। यहाँनिर एकजना व्यक्तिलाई, मानिसलाई भन्न खोजेको चाहिँ परमेश्वरले आदमलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। सबैले भन्नुहोस्, राख्नुभयो। लिएर जानुभयो अनि राखिदिनु भयो एउटा ठाउँमा। परमेश्वरले आफ्नो छोरालाई, हो प्रभु येशू ख्रीष्ट पुत्र हुनुहुन्छ, तर त्योभन्दा अगाडि, येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि परमेश्वरले आदमलाई हरेक पटक, हरेक क्षणमा उहाँले वास्ता गर्नुहुन्थ्यो। उसको शरीरको वास्ता गर्नुहुन्थ्यो, उसको आत्माको वास्ता गर्नुहुन्थ्यो, उसको सबै कुराको वास्ता गर्नुहुन्थ्यो। त्यति मात्रै नभएर परमेश्वरले उसको भावनाको पनि, भावनात्मक कुराहरू पनि उसको पुरा हुनुपर्छ, उसलाई त्यो कुराको आवश्यकता छ भनेर परमेश्वरले फेरि उसँग सङ्गति गर्नलाई, उसँग रहनलाई, आत्मामा मात्र नभएर साँच्चीकै आँखाको अगाडि देख्नको निम्ति परमेश्वरले हव्वा बनाउनु भएको छ तल गएर। तर यहाँनिर अगाडि प्रिय एउटा कुरो चाहिँ हामीले बुझ्नुपर्छ, आदमको निम्ति चाहिँ उसको कोही पनि थिएन। आदमको लागि सुरुमा कोही पनि थिएन परमेश्वर बाहेक। त्यही भएर आदमको लागि चाहिँ परमेश्वर नै पिता हुनुहुन्थ्यो, परमेश्वर नै बाबु हुनुहुन्थ्यो। सबैले भन्नुहोस् पिता। हालेलुया। हेर्नुहोस्, अहिले हाम्रो संसारमा हाम्रो आफन्तहरू छन्, हाम्रो आमा बुवाहरू छन्, हाम्रो नाता गोता, अब के के भनौँ, धेरै छन्। तर त्यो समयमा चाहिँ आदमको कोही पनि थिएन। जब तपाईँको कोही पनि हुँदैन, जब तपाईँको कोही पनि हुँदैन, ल अब अहिले चाहिँ यसो विचार गर्नुहोस्, तपाईँले धेरै पटक भन्नुहुन्छ, जब तपाईँ एक्लो हुँदाखेरि, जब तपाईँलाई मर्का पर्दाखेरि, तपाईँलाई कसैले नबुझ्दाखेरि, तपाईँलाई कसैले चाहिँ नसुन्दाखेरि तपाईँले एउटा शब्द गर्नुहुन्छ। हामी एउटा शब्द भन्ने गर्छौँ, त्यो चाहिँ के भन्छौँ भने चाहिँ मेरो कोही पनि छैन। कतिजनाले त्यस्तो शब्द गर्नुभयो, मेरो कोही पनि छैन भनेर चाहिँ कहिले तपाईँले त्यसरी भन्नुभयो कि भन्नु भएन, थाहा भएन है। धेरै पटक हाम्रो जीवनमा यस्तो पल, यस्तो क्षणहरू आउँछ अनि हामी नभने तापनि सोच्ने गर्छौँ मेरो कोही पनि छैन, भएर पनि छैन, भएर पनि छैन, छोराछोरी भएर पनि छैनन्, श्रीमान भएर पनि छैनन्, श्रीमती भएर पनि छैनन्, आमा बुवा भएर पनि छैनन्, आफन्त भएर पनि छैनन्, साथी भएर पनि छैनन्, छैनन्, मलाई बुझ्ने कोही पनि छैन। याद राख्नुहोस् प्रियहरू, त्यतिखेर त्यो समयमा आदमको कोही पनि थिएन, आदमको कोही पनि थिएन। न त उसको श्रीमती थियो, न त छोराछोरी थियो, न त को थियो, कोही पनि थिएन। पशुले जनावरले उसको कुरा बुझ्ने त कुरै भएन। त्यही भएर आदमको निम्ति ध्यान दिनुहोस् प्रियहरू, म अब अलिकति गहिरामा जान चाहन्छु। यहाँ धेरै व्यक्तिहरूले आफूलाई दिन प्रतिदिन एक्लो पाउने, दिन प्रतिदिन आफूलाई चाहिँ विभिन्न व्यक्तिहरूद्वारा, विभिन्न आफन्तहरू अथवा छोराछोरी, श्रीमान श्रीमती, अब आमा बाबा, नातागोताबाट तपाईँलाई चाहिँ एकदम नै हेला भएको छ, तपाईँलाई वास्ता भएको छैन, तपाईँलाई चाहिँ बुझ्ने व्यक्ति छैन, तपाईँको त भावनालाई, तपाईँको इच्छालाई, तपाईँको विचारलाई बुझ्ने कोही पनि छैन भने कान खुलेर सुन्नुहोस्। त्यो समयमा चाहिँ आदमको त कोही पनि थिएन, कोही पनि थिएन। आदमले कहिल्यै पनि यस्तो भनेन कि म एक्लो छु, कहिल्यै पनि भनेन। ओ प्रभु परमेश्वर, म एक्लो छु के, म एक्लो भएँ के, होइन केही गर्नुहोस् न भनेर उसले गनगन गरेन। तर उसको एक्लोपन चाहिँ कसले बुझेको छ? धेरै पटक प्रियहरू हामी सोच्छौँ कि मेरो एक्लोपन कसैले पनि बुझ्दैन। मिस्टेक, रङ। यहाँनिर चाहिँ तल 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 हेर्नु भने 18 पदमा फेरि परमप्रभु परमेश्वरले भन्नु मानिस एक्लो रहन असल छैन। ल, एक्लो रहन असल छैन भने कसले भनेको? के यहाँनिर चाहिँ आदमले म एक्लो भएँ भनेर गनगन गरेको र भएर परमेश्वरले त्यस्तो शब्द गर्नुभएको हो? होइन। परमेश्वर स्वयंले उसको एक्लोपनलाई देख्नुभयो। स्वयंले परमेश्वरले उसको खालीपनलाई, उसको एक्लोपनलाई, उसको निराशापनलाई, उसको सम्पूर्ण त्यो एक्लोपन कसरी अब के भन्नुहुन्छ, कुन कुन कुराले हामीलाई एक्लो बनाउँछ, त्यो कुरा परमेश्वरले देख्नुभयो र परमेश्वर स्वयंले आफै भन्नुभयो मानिस एक्लो रहन असल छैन। यहाँ जोडेको कुरा गरेको छैन मैले, यहाँनिर हुनेहरूको पनि एक्लै छ है, एक्लोहरू त झन् एक्लै हुन्छ, महा एक्लो हुन्छ। एक्लोहरू चाहिँ महा एक्लो हुन्छ, हुनेहरूको पनि एक्लो हुन्छ। मैले त सायद एक्लोहरू त एक्लो हुन्छ, हुनेहरूको झन् महा एक्लो हुन्छ भनेर भन्नुपर्छ होला है। अनि सुन्नुहोस् प्रियहरू, यहाँनिर परमेश्वरले एक्लो व्यक्तिलाई, यहाँनिर परमेश्वरले आफू एक्लो भइरहेको, जीवनमा एक्लो भइरहेको, आफूले खाली खालीपन, अधुरोपन है, अधुरोपन, कता कता त्यो के भन्छ, त्यो आदमलाई त्यतिर परमेश्वरले लिएर जाँदाखेरि चाहिँ ऊ एक्लै थियो, उसँग कोही पनि थिएन। त्यस्तो अवस्थामा लिएर गएर परमेश्वरले लिनुभयो र राख्नुभयो। ध्यान दिनुहोस्, यो दुईटा कुरा परमेश्वरले लिनुभयो। प्रियहरू, हामीलाई परमेश्वरले, हामीलाई मानिसले हात नदिए तापनि परमेश्वरले हात दिनुहुन्छ। ताली बजाएर परमेश्वरले महिमा दिनुहोस्। हालेलुया। परमेश्वरले सायद त्यहाँनिर चाहिँ मानिसलाई लगेर भन्ने कुराहरू चाहिँ कसरी लगेर, हात समातेर लिएर जानुभयो कि, उचालेर लिएर जानुभयो कि, न त्यसको चाहिँ कान समातेर लिएर जानुभयो कि, न त्यसलाई चाहिँ अँगालाहरू लिएर जानुभयो कि, त्यो बाइबलले भनेको छैन, तर लिएर जानुभयो भनेर भनेको छ। ध्यान दिनुहोस्, परमेश्वरले हामीलाई जब हामी एक्लो हुन्छौँ नि, अवश्य नै परमेश्वरले, परमेश्वर प्रेमिलो परमेश्वर भएको भएर कान समातेर त लिएर जानु भएन होला, जबरजस्ती हात समातेर पनि त उहाँले चाहिँ हिँड ल हिँड भनेर चाहिँ त्यस्तो पनि गर्नु भएन होला। परमेश्वरले प्रेमको साथमा परमेश्वर लिएर जानुभयो होला। हालेलुया, हालेलुया। परमेश्वर प्रेमिलो हुनुभएको कारणले उहाँले प्रेमकै व्यवहार गर्नुभयो होला। सायद उहाँले अङ्गाला हाल्नुभयो होला, सायद उहाँले हात समात्नुभयो होला। परमेश्वरले अवश्य नै प्रेमको साथमा परमेश्वरले उसलाई डोराउँदै हुनुहुन्छ। ध्यान दिनुहोस् प्रियहरू, परमेश्वरको नेचर, परमेश्वरको स्वभाव चाहिँ, चरित्र चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँ प्रेमले भरिएको परमेश्वर हुनुहुन्छ। हाम्रो एक्लोपनलाई, हाम्रो खालीपनलाई, हाम्रो रित्तोपनलाई उहाँ बुझ्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। ध्यान दिनुहोस् प्रियहरू, यहाँनिर मैले यस्तो पढ्दै गर्दाखेरि परमेश्वरको आत्माले केही कुराहरू चाहिँ मलाई दिनुभयो। जहाँ परमेश्वरले लिएर जानुभयो, अब धेरै धेरै, अब मलाई धेरै ध्यान दिएर सुन्नु होला, अब म गहिराइमा जाँदैछु। जब परमेश्वरले, जसलाई परमेश्वरले लिनुभयो र राख्नुभयो, राखेको ठाउँमा परमेश्वरले त्यहाँनिर त्यत्तिकै राख्नु भएको छैन। परमेश्वरले बगैँचा भन्ने, फलफुल भन्ने ठाउँमा त्यसलाई गोडगाड गर्ने, ताकि त्यो फेरि फलोस्, त्यो अझै पनि फलोस्, त्यसले अझै फल दियोस्। अनि हेरचाह भनेर भने त्यसको सुरक्षा, त्यो नमासियोस्, त्यो नरित्योस्, त्यो नहटोस्, त्यसलाई रक्षा गर्ने, त्यसलाई गोडगाड गर्ने, त्यसलाई हेरचाह गर्ने, ताकि त्यो कुराहरूबाट, अब सुन्नुहोस्, जसलाई परमेश्वरले चाहिँ तैँले गोडगाड गर्नुपर्छ, मल लगाउनु पर्छ, पानी लगाउनु पर्छ भन्ने कुरा थियो होला, गोडगाड भन्ने कुरा थियो होला, सायद छिवल्नु पर्छ, तैँले हेर्नुपर्छ, अनि यसको चाहिँ तैँले चाहिँ त्यहाँनिर रेखदेख पनि गर्नुपर्छ, तैँले नै गर्नुपर्छ। रेखदेख गर्ने परमेश्वर, सुरक्षा दिने परमेश्वर त हुनुहुन्छ, तर पनि परमेश्वरले भन्नुभयो तैँले हेरचाह गर्नुपर्छ, तैँले हेर्नुपर्छ, तैँले रेखदेख गर्नुपर्छ, तैँले गोडगाड गर्नुपर्छ, तैँले मेहनत गर्नुपर्छ, तैँले पानी लगाउनुपर्छ, तैँले पसिना बगाउनुपर्छ, तैँले गर्नुपर्छ, तैँले गर्नु। हेर्नुहोस्, परमेश्वरले श्राप दिनुभन्दा अगाडि, ओ प्रियहरू, सिउँडी र काँडा उम्रिनुभन्दा अगाडि, सिउँडी र काँडा उम्रिनुभन्दा अगाडि, परमेश्वरले श्राप दिनुभन्दा अगाडि, त्यहाँ आज्ञा उल्लङ्घन गर्नुभन्दा अगाडि परमेश्वरले त्यो आदमलाई सिउँडी र काँडा हेरचाह गरेर गोडगाड गर भनेर भन्नु भएन। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर छ। अनि उहाँले मानिसलाई आज्ञा दिनुभयो। जहाँ परमेश्वरले राख्नुभयो नि, जहाँनिर परमेश्वरले हामीलाई लिएर जानु भएर जहाँनिर राख्नु भएको छ नि, त्यो राखेको ठाउँमा परमेश्वरले आज्ञा दिनुभएको छ, वचन दिनुभएको छ। हामी रहेको ठाउँमा, हामी बसेको ठाउँमा, हामी बसेको अपार्टमेन्टमा, हामी बसेको घरमा, हामी बसेको देशमा, हामी बसेको मण्डलीमा, हामी बसेको परिवारमा, हालेलुया, परमेश्वरले एउटा आज्ञा दिएर राख्नु भएको छ, राख्नु भएको छ। परमेश्वरले जुन विवाहमा जुन केटा अथवा जुन केटी अथवा एउटा श्रीमान होस् अथवा श्रीमती होस्, जसको जीवनमा परमेश्वरले राख्नु भएको छ, प्रियहरू, जसलाई परमेश्वरले जहाँ राख्नु भएको छ, त्यो राखेको ठाउँमा परमेश्वरले दुईटा कुरा गर्नलाई भन्नुभएको छ। तैँले त्यसको गोडगाड गर्नुपर्छ, तैँले त्यसको रेखदेख गर्नुपर्छ। फेरि म भन्छु, जहाँ परमेश्वरले राख्नु भएको छ नि हामीलाई, दुईटा कुरा गर्ने भनेर भन्नुभएको छ। एउटा चाहिँ तैँले गोडगाड गर्नुपर्छ, मलजल गर्नुपर्छ। यसको मतलब चाहिँ त्यो सधैँ रहिरहनु पर्छ भन्न खोजेको, त्यो मर्न दिनुहुन्न, त्यसले फल फलाइरहनु पर्छ, फुलिरहनु पर्छ भन्न खोजेको। हालेलुया। तैँले त्यहाँ गोडगाड गर्नुपर्छ। जहाँ परमेश्वरले हामीलाई राख्नु भएको छ नि, त्यहाँनिर दुईटा कुरा गर्नलाई राख्नु भएको छ। नम्बर 1, त्यसलाई गोडगाड गर्नको लागि, तर अनि अर्को चाहिँ त्यसलाई हेरचाह गर्नको लागि। अनि मैले भने त्यतिखेर त त्यो समयमा त परमेश्वरले आदमलाई त्यहाँनिर त्यो बगैँचामा राख्नुभयो। हाम्रो बगैँचा चाहिँ कुन हो? आजको वचनको शीर्षक हो, तपाईँको बगैँचा कुन हो? Which is your garden? जहाँ परमेश्वरले आज तपाईँलाई राख्नु भएको छ। परमेश्वरले मानिसलाई लगेर, त्योभन्दा अगाडि मानिस बगैँचामा थिएन रहेछ, होइन? यसको मतलब जहाँ परमेश्वरले उसलाई लिएर जानु भएको छ नि, त्यहाँनिर ऊ पहिला थिएन। अलरेडी युनाइटेड स्टेटमा भएको मान्छेलाई युनाइटेड स्टेटमा लगेर राख्नुपर्ने आवश्यकता छैन, बुझ्नुभयो नि? त्योभन्दा अगाडि चाहिँ ऊ बगैँचामा थिएन आदम, त्यही भएर बगैँचामा लिएर जानु परेको। परमेश्वरले यो योजना बनाउनु भयो। ओ त्यहाँनिर चाहिँ 2:7 पदमा जब परमेश्वरले माटोबाट मानिस बनाउनु भयो, अनि परमेश्वरले मानिस जीवित प्राणी भइसकेपछि कहाँ लैजाउँ यसलाई? जीवित प्राणी भइसकेपछि, जिउँदो भइसकेपछि परमेश्वरले एउटा योजना बनाउनु भयो। अनि त्यो योजनाभित्र आदमलाई राख्नुभयो। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस् प्रियहरू। हामीलाई परमेश्वरले अनन्त जीवन दिइसकेपछि, परमेश्वरले हामीलाई यस संसारमा ल्याइसकेपछि, प्राण दिइसकेपछि परमेश्वरले हामीलाई कहाँ राख्ने हो, कहाँ लैजाने हो, परमेश्वरको योजना छ। हालेलुया। परमेश्वरको योजना छ, परमेश्वरको योजना छ। त्यही भएर जब परमेश्वरले लिएर जानुभयो, त्यो धेरै सुन्दर बगैँचा थियो, त्यो धेरै राम्रो बगैँचा थियो। अनि परमेश्वरले दुईटा कुरा गर्नु भन्नुभयो, तैँले यसलाई चाहिँ गोडगाड गर्नुपर्छ, यो बगैँचालाई, यो सुन्दर बगैँचालाई चाहिँ गोडगाड गर्नुपर्छ। यसको मतलब मेहनत लाग्ने भयो, मेहनत छ, अब अलिकति तैँले मेहनत गर्नुपर्ने भयो। हालेलुया। हामी धेरै पटक त्यो मेहनत गर्दैनौँ। हामी के भन्छ, रातभरि सुतेर बिहान चाहिँ करोडपति हुन चाहन्छौँ। हामी मेहनत गर्दैनौँ, हामी मेहनतै गर्दैनौँ। हामी एकछिन बस्ने हो, अनि त्यसपछि चाहिँ दुई तिन महिना मण्डलीमा गएपछि अर्कोपट्टि चाहिँ हामी चाहिँ एकदमै फ्याङ्कर फायर प्रिचर हुनुपर्छ, हामीलाई प्रचारक हुनुपर्छ। हामी मेहनतै गर्दैनौँ, न आत्मिक मेहनत गर्ने, न भौतिक मेहनत गर्ने, न कुनै मेहनत गर्ने। मेहनत नगरिकन अमेरिकामा त इजी मनी भनेर भन्छ। यो इजी मनी भनेको चाहिँ धेरै मेहनत नगरिकन रुपियाँ पैसा कमाउने, धेरै मेहनत नगरिकन बसी बसी पैसा कमाउने, त्यसलाई इजी मनी भन्छ। इजी, केही गर्नै नपर्ने, पैसा आइरहने। अहिले त झन् नेटवर्क छ, अहिले चाहिँ धेरै ठाउँमा अहिले संसारमा नेटवर्क छ। धेरै व्यक्तिहरू चाहिँ नेटवर्कमा रहेर चाहिँ इजी मनी कमाउनुपट्टि लगाएर चाहिँ अनि उनीहरूको जिन्दगी बर्बाद भइरहेको छ। प्रियहरू, मेहनत कसैलाई पनि गर्न मन छैन, पसिना बगाउन कसैलाई मन छैन। सुन्नुहोस्, म ध्यान दिएर सुन्नुहोला। जब हामी मेहनत गर्दैनौँ, जब पसिना बग्दैन नि, हामीलाई नाना प्रकारको बिरामीले हामीलाई आक्रमण गर्छ। किनकि हाम्रो शरीर त्यो के भन्छ, फुर्तिलो भएको छैन, हाम्रो शरीरको अङ्गले काम गर्न दिएका छैन। किनकि जब हामी आराम गरेर बस्छौँ नि, कुर्चीमा बसेर, ओ फलानाको काम त कुर्चीमा बसेर, ओहो केही गर्न पर्दैन, खालि कम्प्युटर चलाएपछि ओ कुर्चीमा बसेर काम के पाएको छ, कुर्चीमा बसेर। केही वर्षपछि यत्रो प्रकारको पेट तोद निस्किन्छ कुर्चीमा बसेर है, एक्सर्साइज पनि छैन, केही पनि, माथिबाट हालेकोले चाहिँ, यताबाट हालेकोले चाहिँ यत्रो पेट आउँछ। कुर्चीमा बस्नेहरूको म ध्यान दिएर सुन्नु होला। तपाईँ कोही कुर्चीमा बस्ने काम गरिरहनु भएको छ भने एक्सर्साइज छैन, बिहानदेखि बेलुकासम्म कुर्चीमा बस्ने, कम्प्युटरमा गर्ने, आँखा खराब, दिमाग खराब, सबै कुरा। मैले गलत भनेको छुइनँ प्रियहरू, ध्यान दिनुहोस्। जबसम्म हाम्रो पसिना बग्दैन, हामी मेहनत हुँदैनौँ नि, यो शरीरमा पनि यसले हामीलाई बाई बाई भन्छ। 50 वर्ष जिउनु छ भनेदेखि चाहिँ 25 वर्षमै बाई बाई भनिदिन्छ। ध्यान दिएर सुन्नु होला। अनि त्यसपछि चाहिँ अलिकति बिरामी भएपछि चाहिँ प्रार्थनाको विषय यता पठाउने उता पठाउने, आफू चाहिँ इजी मनी कमाउन खोज्ने, आफू चाहिँ एक्सर्साइज गर्न नमान्ने। अनि त्यसपछि यहाँनिर मैले भन्न खोजेको कुरो चाहिँ, जब परमेश्वरले लगेर अदनको बगैँचामा तैँले मेहनत गर्नुपर्छ भन्ने शब्द गरेर, मेहनत भन्ने त शब्द त छैन, तर गोडगाड भन्ने, गोडगाड गर्दा केही मेहनत हुँदैन, पसिना बग्दैन? अवश्य बग्छ, अवश्य बग्छ। त्यो पनि एक्लो व्यक्ति छ, कोही पनि छैन उसलाई सहयोग गर्ने। त्यत्रो बगैँचामा, ठुलो बगैँचा हो नि अदनको बगैँचा त भयङ्कर ठुलो छ, उसले त्यसको गोडगाड गर्नुपर्छ। हामीलाई अलिकति काम गर्दाखेरि, 1 घन्टा काम गर्दाखेरि चाहिँ हाम्रो के भन्छ, दाँतबाट पसिना आउँछ। हामी भन्छौँ कि ओ मैले मात्रै काम गर्नुपर्ने यो घरमा, अरू नभए जस्तो। ओ छोराछोरी कस्तो गनगन गर्छ, मैले मात्रै गर्नुपर्ने, बिहानै उठ्न पर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने। श्रीमान श्रीमतीमा लडाइँ हुन्छ, श्रीमान सुतेर बस्छ, श्रीमती काम गर्नुपर्ने। ओहो हालेलुया। यहाँ धेरै यस्ता कुराहरू छन् प्रियहरू, ध्यान दिनुहोस्। परमेश्वरले चाहिँ जहाँ लिएर जानुभयो, राख्नुभयो नि, दुईटा कुरा, तैँले चाहिँ गोडगाड गर्नुपर्छ, तैँले चाहिँ त्यसलाई हेरचाह गर्नुपर्छ। अब प्रियहरू, आदमले बगैँचाको गोडगाड गर्दै गर्दा, बगैँचाको रेखदेख गर्दै गर्दा उसले आफ्नो शरीरको पनि रेखदेख गर्नु पर्थ्यो। उसले आफ्नो शरीरलाई पनि ध्यान दिनु पर्थ्यो। त्यहाँ गोडगाड गर्ने मात्रै होइन, त्यहाँ फलेको फल खानु पर्थ्यो उसले। त्यहाँ भएको फल चाहिँ कुन चाहिँ कुराहरू हो उसले चिनेर खानु पर्थ्यो। अनि त्यो शरीरले पाउनु पर्ने ताकत, शरीरले पाउनु पर्ने भिटामिन भन्नुहुन्छ, ती सम्पूर्ण कुरा शरीरले पाउनु पर्ने कुरा त्यो गोडगाड गर्दै गर्दा, हेरचाह गर्दै गर्दाखेरि त्यहाँनिर भएका कुराहरूले आफ्नो शरीरको पेट भर्नु पर्थ्यो। हालेलुया। ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। अनि त्यसपछि आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले चाहिँ सङ्कोच नमानी खाए हुन्छ। सबैले भन्छ खाए हुन्छ। खानेकुराको बारेमा छ आज। आज चाहिँ खानेकुराको बारेमा छ वचन। त्यही भएर कुन चाहिँ बगैँचामा आज तपाईँ हुनुहुन्छ, कुन चाहिँ बगैँचामा आज हुनुहुन्छ, त्यसको बारेमा आज हामी हेर्नेछौँ। खाए हुन्छ, तैँले सबै रुखका फल सङ्कोच र तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। यही हो आजको वचन। हामीले खान पर्ने कुरा चाहिँ खाँदैन, नखान पर्ने कुरा चाहिँ हामी खान्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो बानी यस्तो छ, यो शरीरले चाहिँ रातो मासु खानुहुन्न, यो शरीरले सुँगुरको मासु खानुहुन्न, यो शरीरले धेरै त्यो के भन्छ चिल्लो खानुहुन्न, धेरै के भन्छ चाहिँ होइन अब गुलियो खानुहुन्न, खसीको मासु खानुहुन्न, सुँगुरको मासु खानुहुन्न, चिल्लो कुराहरू खानुहुन्न, पिरो खानुहुन्न, के के खानुहुन्न भन्ने कुराहरू चाहिँ यो शरीरले पचाउँदैन, यो शरीरले दिन्न, त्यही कुरा खोजी खोजी खान्छ। यो शरीरले खान हुँदैन, रक्सी खान हुँदैन, अम्बल खान हुँदैन, दिने खान हुँदैन, दुनियाँ कुरा खान हुँदैन, त्यही कुरा खोजी खोजी लुकी लुकी खान्छ। अनि त्यो नमरे को मर्छ? प्रभुले भन्नुभयो, ए तैँले चाहिँ नखाने भन्ने कुरा खाइस् भने तँ के गर्छस्? डाइरेक्ट उहाँले भन्नुभयो, त बिरामी मात्रै होइन, त के गर्छस्? मर्छस्। अनि आज चाहिँ क्रिस्चियनहरूले पनि यो कुरा बुझ्नुपर्छ, यो कुरा बुझ्नुपर्छ है। कतिले चाहिँ अब मैले अघि भने नि, कतिलाई मन पर्दैन, अनि अब खानेकुराको बारेमा रहेछ, यो खानेकुराको बारेमा त हामीलाई थाहा छ। फेरि ध्यान दिनुहोस्, जहाँ परमेश्वरले तपाईँलाई राख्नु भएको छ त्यो ठाउँमा तपाईँले आत्मिक रूप भौतिक रूप दुईटै कुरामा गर्दैछु। जहाँ परमेश्वरले तपाईँलाई राख्नु भएको छ के त्यसको गोडगाड हुँदैछ? जहाँ परमेश्वरले तपाईँलाई राख्नु भएको छ जुन परिवार जुन मण्डलीमा, के त्यो मण्डलीको रेखदेख हुँदैछ? हेलो, तपाईँले चाहिँ रेखदेख गर्ने चाहिँ पास्टरहरूले मात्रै होइन होइन, परमेश्वरले हामीलाई जुन ठाउँमा राख्नु भएको छ नि त्यस ठाउँमा दुईटा कुरा गर्नुपर्छ, त्यसको गोडगाड गर्नुपर्छ, त्यसको हेरचाह गर्नुपर्छ। हेरचाह गर्ने त पास्टरहरूले छैन, होइन होइन होइन, तपाईँले हेरचाह गर्नु भएन भने फुत्किन्छ। तपाईँले स्वयंले पनि हेरचाह गर्नु पर्यो, तपाईँले स्वयंले त्यसको गोडगाड गर्नु पर्यो जहाँ परमेश्वरले राख्नु भएको छ। प्रियहरू, आज तपाईँको बगैँचा कुन हो? तर त्यहाँनिर बगैँचामा गोडगाड गर्ने कुराहरू, त्यहाँनिर हेरचाह गर्ने कुराहरू गर्दै गर्दा, त्यहाँनिर परमेश्वरले आदमलाई त्यो आज्ञा दिँदै गर्दा कोही व्यक्ति उसको जीवनमा आउँछ जो चाहिँ उसको भावना, उसको शरीर, उसको शरीरले चाहने, उसको भावनाले चाहने कुराहरू चाहिँ उसको साथी आइदिन्छ, उसको मित्र आइदिन्छ। परमेश्वरले उसको लागि यो कोही बनाइदिनुहुन्छ। उसलाई पनि परमेश्वरले चाहिँ भनेको कुरोहरू आदमले भन्छ, सबै कुरा भन्छ, ल है यस्तो यस्तो है, परमेश्वरले यस्तो भन्नुभएको छ, हामीले गोडगाड गर्नुपर्छ, रेखदेख गर्नुपर्छ, तर हामीले नखाने कुरा चाहिँ खानु हुँदैन। त्यही कुरा चाहिँ हब्बाले रोज्छ। प्रियहरू, अब अगाडि चाहिँ तपाईँले बुझ्नुहुन्छ, त्यही कुरा खाने कुरामा शैतान आएर बिचमा त्यसले रोल खेल्छ। खान हुँदैन भनेर भन्नुभयो परमेश्वरले, मर्छ भनेर भन्नुभयो परमेश्वरले, होइन मर्दैनौ, मर्दैनौ। ए प्रियहरू, हाम्रो जीवनलाई धेरै पटक आज संसारका कति कति एडभर्टाइजहरू छन्, एडभर्टाइजमेन्टहरू छन्, कति कति विज्ञापनहरू छन्। त्यो विज्ञापनले तपाईँलाई भन्छ तैँले पिए हुन्छ, तैँले खाए हुन्छ, केही हुँदैन, स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो हुन्छ भनेर विज्ञापन आउँछ टिभीमा।
आज हाम्रा छोराछोरीहरू त्यसरी बिग्रिसकेको छ। हाम्रा छोराछोरीले खाना नहुने कुराहरू, पिउन नहुने कुराहरू उनीहरूले खान्छ। यस्तो प्रकारको आदत स्वभाव भइसकेको छ, जुन कुराले गर्दाखेरि बिस्तारै उनीहरू रोगी भइसक्यो। अमेरिकामा त मेकडोनल्ड भनेपछि छोराछोरीले चाहिँ कहिले पनि फ्रेस कुराहरू खाँदैन। मेकडोनल्डको कुरा, मेकडोनल्ड हो मेकडोनल्ड, उनीहरूले त्यहीँको कुराहरू खान्छ। अनि यहीँको जस्तो यहाँ चाहिँ हुन्छ नि, यता पनि मासु यति बोकेर हिँड्छ, यति मासु बोकेर हुन्छ, यहाँ पनि मासु बोकेर हिँड्छ, यहाँ पनि मासु बोकेर हिँड्छ। आमामामामा, छोराछोरीहरू चाहिँ 12-13 वर्षको हुनु पाएको छैन, उनीहरू 25-30 वर्षको जस्तो देखिन्छ। अनि त्यस्ताहरूलाई रोग नलागे कस्तालाई रोग लाग्छ? मुटुको रोग हुन्छ, क्यान्सरको। अमेरिकामा 90% व्यक्तिहरू क्यान्सरले मर्छ। खानेकुराहरूमा उनीहरूले कन्ट्रोल गर्दैन, पिउने कुराहरूमा कन्ट्रोल गर्दैन। प्रियहरू, हामीलाई थाहा छ त्यो कुराहरू खानु पिउनु हुँदैन र पनि खान्छौँ। मैले खाने पिउनेको कुरा गरेको छुइनँ, अहिले त्यति मात्रै गरेको छुइनँ। मैले भन्न खोजेको त्यो धेरै महत्त्वपूर्ण छ। हामीले यो कुराहरूमा पनि ध्यान दिएनौँ भने हामी उपवास बसेर प्रार्थना गरेको केही काम लाग्दैन। प्रभुले भन्नुहुन्छ तेरो प्रार्थना सुनवाई हुँदैन। किन? किनकि तँसँग जे छ नि त्यसलाई तैँले प्रयोग गरेको छैनस्, तैँले ठिक प्रकारले प्रयोग गर्न जानेको छैनस्। परमेश्वरले हामीलाई दिनुभएको कुराहरूलाई हामीले ठिक प्रकारले प्रयोग गर्न जान्नुपर्छ प्रिय, अनि मात्रै परमेश्वरको काम हुन्छ। जुन बिरामीको निम्ति तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ त्यो बिरामी प्रियहरू प्रार्थनाले त हो निको हुने, परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। तर धेरै पटक हाम्रो प्रार्थना प्रभुले सुन्नुहुन्न, कारण हामी रेखदेख गर्दैनौँ, गोडगाड गर्दैनौँ, हामीलाई परमेश्वरले दिनुभएको ज्ञान बुद्धिलाई प्रयोग गर्दैनौँ। नखान पर्ने कुराहरू चाहिँ लोभले खाएको खाइ गरेको छ। गाउँमा गई गई सुँगुर चाहिँ ल्याइरहेको छ, खाइरहेको छ। भोलि बिहान चाहिँ बिरामी हुन्छ, प्रार्थना गरिदिनुहोस् न पास्टर बाबु। अरे तिम्रो पहिला बानी सुधार, तिमीले नखानु पर्ने नगर्नु भन्ने कुरालाई चाहिँ रोक, कन्ट्रोल गर। आत्मसंयम भनेको छ नि त्यहाँनिर परमेश्वरको वचनले, आत्मसंयमको आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ। धेरै पटक चाहिँ हामी यस्तो मूर्ख भएका छौँ नि, यति मूर्ख हुन्छ विश्वासीहरूले, यति मूर्ख हुन्छ, परमेश्वरले चङ्गाइ दिनुहुन्छ भनेर उसले आफ्नो तरिकाले जिउँछ अरे। के हुन्न, प्रार्थना गरेपछि सिद्धिहाल्यो। विश्वासीले भन्ने कुराहरू प्रार्थना गरेपछि सबै ठिक हुन्छ भनेर, अनि प्रार्थना पनि जाँडलाई पनि प्रार्थना गरेर खान्छ अरे विश्वासीहरूले। रक्सी जाँडहरूलाई पनि प्रार्थना गरेर खान्छ अरे। कस्तो प्रकारको प्रार्थना हो पनि मलाई थाहा भएन। प्रभु यो जाँडमा आशिष दिनुहोस् भनेर प्रार्थना गरेर खान्छ अरे। यो रक्सीमा आशिष दिनुहोस् भनेर खान्छ अरे। कस्तो प्रकारको प्रार्थना होला। प्रार्थना गर्न कमसे कम चाहिँ रक्सी खानभन्दा पहिला प्रभुलाई त सम्झेछ, त्यति नै हो। प्रियहरू, परमेश्वरले आज हामीलाई त्यो ज्ञान भनेको असल र खराब छुट्याउँछ ज्ञानले। ज्ञान भनेको कुरोले असल र खराबलाई छुट्याउँछ। मैले आज भन्न खोजेको यहाँनिर भयङ्कर ठुलो समस्या भएको छ। यहाँनिर हब्बाले तिनवटा कुरा उसले खुला गरेको छ आफ्नो जीवनमा। यसैको 3 हामी 6 पदलाई हेर्छौँ। जब स्त्रीले त्यस रुखको फल खानालाई असल, खानालाई असल, यो कुरो चाहिँ खानालाई असल, परमेश्वरले जुन कुराहरू असल होइन भनेर भन्नुभएको छ, त्यहाँ शैतानले हुन्छ खा भनेर भनेको छ। अनि त्यो हब्बाले तिनवटा कुरा खोलिदिन्छ आफ्नो मन र विचारमा, यो त असल पो रहेछ। परमेश्वरले असल होइन भनेर भन्नुभयो, तर शैतानले असल भन्ने कुरालाई उसले मानिलिन्छ। प्रियहरू, आज संसारले भनेको कुरालाई तपाईँले मान्नुहुन्छ कि अथवा परमेश्वरले भनेको कुरालाई मान्नुहुन्छ? संसारले त सबै कुरो असल भनेर भनेको छ, संसारले सबै कुरो असल भनेर भनेको छ, तर त्यसलाई हामीले बुझ्नुपर्छ र चिन्नुपर्छ कुन चाहिँ असल हो मेरो निम्ति। हालेलुया। त्यहाँनिर हब्बाले चाहिँ खानालाई असल, सुन्नुहोस् है, असल, खानालाई असल, हेर्नमा दुईटा कुरा, हेर्नमा रहर लाग्दो, मुखको कुरो मुखको कुरो खुला गरिदियो उसले, मुखलाई खुला गरिदिएको छ। आज हामी धेरै पटक खानेकुरामा मुख आ गरेपछि मात्रै खाने हो, मुख बन्द भएको भएर कसैले जबरजस्ती गर्दैन। जबसम्म तपाईँले मुख खोल्नुहुन्न तबसम्म तपाईँले खानुहुन्न। हब्बाले मुखलाई खोलिदिन्छ, खानको निम्ति मुख खोलिदिन्छ, गलत कुरा खानको लागि मुख खोलिदिन्छ। अर्को कुरो के खुला गर्छ? उसले आँखा खुला गरिदिन्छ। हेर्नमा रहर लाग्दो, हेर्ने कुरालाई हामीले खोलिदिन्छौँ। गलत कुरा हेर्न, गलत कुरा, बेठिक कुरालाई हेर्नको निम्ति आँखा खोलिदिन्छ आज विश्वासीहरूले। Be careful. कुन चाहिँ बगैँचामा आज तपाईँ हुनुहुन्छ? त्यहाँ आदम र हब्बा अदनको बगैँचामा हुँदै गर्दा हब्बाले तिनवटा कुरा खोलिदिन्छ। खानको लागि मुख खोलिदिन्छ, जो कुरो गलत थियो त्यो गलत कुरा खानको लागि मुखलाई खुला गरिदिन्छ। अनि हेर्नको लागि त्यो गलत हो, त्यसले मृत्यु ल्याउँछ, त्यसलाई हेरेको हेरै गर्नु हुँदैन थियो। आज धेरै पटक हामीले हेरेको हेरै गर्छौँ नि, जुन कुराहरू चाहिँ गलत हो त्यसलाई हेरेको हेरै गर्दाखेरि, हेरेको हेरै गर्दाखेरि खिच्ने हो त्यसले। हामी चाहिँ आँखा अन्धो भएर हिँड्नुपर्छ भन्न खोजेको होइन, जस्ट हेर्ने त्यो सिद्धो, यो गलत हो भन्ने कुरा चाहिँ चाल पाएपछि त्यसलाई फेरि नहेर्ने। तर हामीले चाहिँ त्यसलाई चाहिँ हेरेको हेरै हेरै, मोबाइलमा गलत कुराहरू हुन्छ नि, हेरेको हेरै, लुकेर ढोका थुनेर हेरेको हेरै, बुझ्नुभयो होला, धेरै अगाडि नबढौँ, हेरेको हेरै। अब्बाले पहिला खानेकुराको बारेमा उसले आफ्नो मुखलाई खुला गरिदिन्छ। खानामा असल भन्छ। हेर्नुहोस् त कस्तो भाषा बोलेको, खानामा असल भनेर भन्छ।
खाऊ पनि तिमीलाई।
हजुर, जो चाहिँ परमेश्वरले असल होइन भनेर भन्नुभएको कुरालाई उसले असल भन्छ। अनि जुन कुराहरू चाहिँ हेरिरहनु हुँदैन, हेर्नमा रहर लाग्दो बुद्धि पाउनलाई बुद्धिका कुराहरू उसले खोलिदिन्छ। कसरी प्रयोग गर्ने, बुद्धिले चाहिँ कसरी प्रयोग गर्न सिकाउँछ हामीलाई। उसले त्यो गलत कुरालाई कसरी प्रयोग गर्ने भनेर त्यो बुद्धि पाउनलाई, हेर्नुहोस् त, परमेश्वरले दिने हो नि त बुद्धि पाउनलाई त्यस रुखको फलको चाह गर्न पर्ने रहेछ भने देखिन्। तब त्यसले त्यो रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन्, उनले पनि खाए। हामी धेरै पटक यो संसारको प्रेम यति यति पागल, यति अन्धो हुन्छ, तिमी मर्यो भने म पनि मर्छु भनेर चाहिँ मरिदिन्छ दुईजना। आज कोही व्यक्ति गलत प्रकारले उसले बाटो अपनाइरहेको छ भने अर्को व्यक्ति होसियारी हुनुपर्छ। तिमी नरक गयो भने म पनि नरक जान्छु भनेर चाहिँ हामीले त्यसरी बोल्नु हुँदैन। म तिमीलाई यति माया गर्छु, यति माया गर्छु, तिमी नरक गयो भने म पनि नरक जान्छु। त्यो साँचो माया होइन, त्यो अन्धो माया हो। कोही आफ्नो माया गर्ने व्यक्ति नरक जाँदैछ भने माया गर्ने व्यक्तिले होइन, तिमी नरक जान मिल्दैन, तिमी नरक जान मिल्दैन, तिमीलाई त्यो नरकबाट जानदेखि म बचाउँछु भनेर भन्ने बचाउने व्यक्ति हुनु पर्यो। त्यो हो साँचो माया। प्रियहरू, म आज धेरै लामो कुराहरू म गर्न चाहदिनँ। आज म यही भन्छु यहाँहरूलाई कि तपाईँ कुन चाहिँ बगैँचामा हुनुहुन्छ, जुन बगैँचामा हुनुहुन्छ, के तपाईँले दुईटा कुरा गर्दै हुनुहुन्छ? त्यसलाई गोडगाड गर्ने कुरा, त्यसलाई मलजल गर्ने कुरा, त्यसलाई हेरचाह गर्ने कुरा। इभन तपाईँ आफ्नो वैवाहिक जीवनमा परमेश्वरले राख्नु भएको छ, तपाईँ विवाहमा परमेश्वरले जोड्नुभयो, त्यो विवाहलाई गोडमेल गर्दै हुनुहुन्छ कि मलजल गर्दै हुनुहुन्छ कि? ओ प्रियहरू, दुईजना मिलेर त्यसलाई मलजल गर्दै हुनुहुन्छ कि त्यसको हेरचाह गर्दै हुनुहुन्छ कि चारैतिर त्यसलाई सुरक्षा दिँदै हुनुहुन्छ कि? आज धेरैको दाम्पत्य जीवन डिभोर्समा गएर परिणत भएको छ। उनीहरूले चाहिँ एक्लै एक्लै बसेर जिन्दगी जिउने उनीहरूले निर्णय गरेका छन्।
त्यो गोडगाड गरेको, हेरचाह गरेको वैवाहिक जीवन होइन। आज परमेश्वरले तपाईँलाई कहाँ राख्नु भएको छ? दिन प्रतिदिन मण्डली फुट्दैछ। त्यो गोडगाड गरेको र हेरचाह गरेको मण्डली होइन। परमेश्वरले जुन सेवकाईमा राख्नुभयो, जुन मण्डलीमा राख्नुभयो, पटक पटक हरेक दिन मण्डली फुट्ने क्रममा छ। किन? किनकि परमेश्वरले जहाँ राख्नुभयो नि, त्यो व्यक्तिले राखेको ठाउँलाई चिनेन। अनि आदम र हव्वाले जस्तै गल्ती गर्न पुग्यो। आशिषको साटो उनीहरूले श्राप पाए। परमेश्वरले आदम र हव्वालाई श्रापको लागि बनाउनु भएको, चुन्नु भएको थिएन, तर उनीहरूको गल्तीले गर्दा उनीहरूले श्राप पाउनु पर्यो। आज धेरैको वैवाहिक जीवन श्रापित छ, मण्डली श्रापित भइरहेको छ, परिवार श्रापित भइरहेको छ। ए प्रियहरू, तपाईँले एउटा वचन लिएर चाहिँ दाबी नगर्नुहोस्। येशू ख्रिस्टमा विश्वास गर्ने बित्तिकै हामीलाई परमेश्वर येशू ख्रिस्टले सबै श्रापबाट मुक्त गर्नुभयो। होइन, होइन, त्यति मात्रै होइन। जबसम्म तपाईँले यो दुईटा कुरा गर्नुहुन्न, परमेश्वरले राखेको ठाउँमा त्यसलाई तपाईँले गोडमेल गर्नुहुन्न, त्यसलाई तपाईँले चाहिँ मलजल गर्नुहुन्न, त्यसको तपाईँले रेखदेख गर्नुहुन्न, सिद्धियो। आशिषको साटो त श्रापै श्राप आउन थाल्यो। के भयो? मङ्गलले आफ्नै ढङ्गले भन्ने कुराहरू चाहिँ लागू हुन थाल्यो। अनि हामीले प्रार्थना गरेर मात्रै ओ त्यो समस्या र परिस्थिति हटिरहने होइन प्रियहरू। प्रार्थना गर्ने व्यक्तिहरूले आफूलाई नम्र पारेर आत्मिकी आँखा उनीहरूले खुल्नुपर्छ, उनीहरूको आत्मिकी आँखा खोलिनुपर्छ। उनीहरूको मुख चाहिँ गलत कुराको लागि खुल्ने होइन, उनीहरूको आँखा गलत कुरा हेर्नको निम्ति र गलत कुराको निम्ति खोल्ने होइन। उनीहरूको आत्मिक मुख, आत्मिकी आँखा ज्ञान र बुद्धिले भरेर के गर्ने के नगर्ने भन्नेपट्टि अगाडि बढ्नुपर्छ। आज कुन चाहिँ बगैँचामा तपाईँ हुनुहुन्छ मण्डली? आज म यही कुराको चुनौती दिएर म जान चाहन्छु। तपाईँको बगैँचा आज कुन हो? कुन चाहिँ बगैँचा हुनुहुन्छ? हो, परमेश्वरले तपाईँलाई चाहिँ जुन ठाउँमा राख्नु भएको छ, तपाईँ बिरामी भइरहनु भएको छ, बिरामीको अवस्थामा तपाईँ हुनुहुन्छ होला। त्यो बिरामी कसरी सुरु भयो, कहाँबाट सुरु भयो, त्यसको सुरुवातलाई तपाईँले हेर्दै जानुहोस्। कहाँनिर कमजोरी भयो, कसरी भयो। सायद धेरै पटक हामीलाई थाहै हुँदैन हामी बिरामी भएको, तर सुरुवात चाहिँ कसरी भयो, आफ्नो बानी, आफ्नो व्यवहार, आफ्नो सबै कुरालाई चाहिँ हेर्ने, निहाल्ने, कसैलाई दोष दिने होइन, कसैलाई दोष दिने होइन। त्यो कसरी सुरुवात भयो, त्यतिखेर आफ्नो गल्ती, आफ्नो कमजोरी महसुस हुन्छ भने तुरुन्तै पश्चाताप गरेर फेरि त्यो गल्तीलाई नदोहोऱ्याउने प्रभुले तुरुन्तै चङ्गाइदिनुहुन्छ। हालेलुया। ओ प्रियहरू, धेरै पटक हाम्रो प्रार्थना सुनवाई नभएको, धेरै पटक हाम्रो समस्या र परिस्थिति हामीबाट नगएको चाहिँ हामीले आफ्नो गल्तीलाई रियलाइज गर्दैन, आफ्नो कमजोरीलाई हामीले मानिलिँदैन। कहाँबाट सुरु भयो, हामी दोष मात्रै दिन्छौँ, फलानाले गर्दा, ढिस्कानाले गर्दा, मैले फलाना खाएको थिएँ नि, मैले दही खाएको थिएँ नि, त्यो दहीले गर्दाखेरि मलाई यस्तो भएको, मैले फलाना कुराहरू खाएको थिएँ नि, सुँगुरको मासु खाएको थिएँ, के भयो के भयो, त्यसले चाहिँ मलाई यस्तो भन्यो। अरे तपाईँ त्यो खानुहुन्न भन्ने तपाईँलाई थाहा छ नि पहिला, त्यो पनि किन खानुभयो? गल्ती त्यो मासुलाई होइन, गल्ती आफ्नै हो। गल्ती फलमा छैन प्रियहरू, गल्ती आज खानेकुरामा होइन, गल्ती आज हामीमा छ। त्यही भएर परमेश्वरले ज्ञान र बुद्धि दिनुभएको छ, के खाने के नखाने, के गर्ने के नगर्ने, के बोल्ने के नबोल्ने, के हेर्ने के नहेर्ने। आज कुन चाहिँ बगैँचामा तपाईँ हुनुहुन्छ मण्डली? आज म यही कुराहरू दिएर म यहाँबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई आशिष दिनुभएको होस्। मेरो प्रार्थना यही छ कि परमेश्वरले तपाईँलाई ज्ञानको त्यो भण्डार परमेश्वरले खोलिदिनु भएको होस्। बुद्धिको भण्डारले परमेश्वरले भरेर तपाईँलाई चलाउनु भएको होस्। परमेश्वरले तपाईँलाई यति ज्ञानी, यति ज्ञानी, यति ज्ञानी बनाउनु भएको होस् भन्ने मेरो प्रार्थना छ। होशे 4:6 पदले भन्छ, मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ। आज त्यो ज्ञानको कमी छ प्रियहरू। आज तपाईँले आफूले आफूलाई मनन गर्नुहोस् कि मेरो यो प्रार्थना गर्दा गर्दा यो समस्या किन मबाट जाँदैन। रोगले मात्रै होइन प्रियहरू, आज धेरै समस्या छ। हामी प्रार्थना गर्छौँ, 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 जाँदैन।
त्यसको समस्याको जड र सुरुवात कहाँनिर हो त्यो पत्ता लगाउने। अनि तपाईँले चाहिँ त्यो समस्याको जरालाई, सुरुवातलाई तपाईँले जब पत्ता लगाइसकेपछि, ओ यहाँनिर चाहिँ मैले चाहिँ म चुकेछु, यहाँनिर चाहिँ मैले यस्तो गर्नुपर्ने मैले चाहिँ गर्न सकिनँ रहेछु, ओ प्रभु मलाई क्षमा गर्नुहोस्, म तपाईँको चरणमा आउँछु, Lord you help me, म कहिले अब त्यस्तो गर्दिनँ, प्रभु मलाई क्षमा गर्नुहोस्। तपाईँलाई थाहा छ दोस्रो राजाको 20 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर हिजकिया राजाले त्यही भन्छ। हिजकिया राजालाई परमेश्वरको दासले यशैयाले गर, त मर्छस्, अब त मर्छस्, तेरो परिवारलाई ठिकठाक गर। एउटा राजा जस्तो व्यक्तिले आफ्नो गल्तीलाई स्वीकार गरेर पश्चाताप गरेर धुरु धुरु रुन्छ। एउटा राजाको लागि धुरु धुरु रुनु भनेको शर्मको कुरो, तर पनि पश्चाताप गरेर प्रभुपट्टि फर्केर धुरु धुरु रुन्छ। त्यसको नतिजा के हुन्छ तपाईँलाई थाहा छ? परमेश्वरले उसलाई 15 वर्ष आयु थपिदिनुहुन्छ। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। 15 वर्ष आयु थपिनु त के, 15 वर्ष आयु हामीबाट चाहिँ लिएर परमेश्वर जानुहुन्छ। हामी 60 वर्ष बाँच्न पर्ने, 30 वर्षमै हामी जय मसीह भनिदिन्छौँ संसारलाई। यो गल्ती परमेश्वरको होइन, यो गल्ती आज हाम्रो हो। त्यही भएर हामी हरेक पल पलमा परमेश्वरले राख्नु भएको बगैँचालाई हामी गोडमेल गरौँ, मलजल गरौँ, त्यसलाई हुर्किन दिउँ, त्यसलाई फुल्न दिउँ, त्यसलाई फल्न दिउँ। हालेलुया। त्यसलाई फुल्न दिउँ, त्यसलाई फल्न दिउँ र त्यसको रक्षा गरौँ। आज तपाईँ जुन बगैँचामा हुनुहुन्छ, एउटा मात्रै होइन, धेरै प्रकारको बगैँचामा तपाईँ हुनुहुन्छ, त्यसको गोडगाड गर्ने बित्तिकै परमेश्वरले हामीलाई आशिषले भर्नुहुन्छ, आनन्दले भर्नुहुन्छ, अभिषेकले भर्नुहुन्छ। अनि हामीलाई परमेश्वरले साँच्चीकै उहाँ शान्तिको परमेश्वर हुनुहुन्छ भनेर हामीले हाम्रो जीवनमा, परिवारमा अनुभव गर्न हामीले पाउँछौँ। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई आशिष दिनुभएको होस्। जय मसीह।